यत्रो समय त साथ दिइयो, अब लास्टमा आएर छुट्नु पर्दा चाहिँ धेरै नै अब भावुक भइयो।
साथीको एउटा भाइको खुसीमा रमाउन पाइएन, रुनु पर्यो हैन?
हजुर, भाइको खुसीमा रमाउन पनि पाइएन। हजुर, अनि अब ठ्याक्कै अनि यो पनि रोइदियो होइन, फुप पनि रोइदिनु पर्यो। त्यसपछि निकै गाह्रो भयो क्या आफूलाई पनि, आँसु कहाँनिर खस्यो थाहा पनि भएन।
रित्तो आत्मा छोडेर लाने मन, काथियो र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बस्ले अब घुम्ती मने बेला भयो।
एकदम खुसी छु म त, एकदम म बाहिरबाट पनि फुल सपोर्ट गर्ने छु होइन, एकदम एकदम खुसी छु क्या। यति होइन यहाँ आएर गीत रेकर्डिङ गऱ्यो, धेरै नै खुसी छु म होइन। यसकै लागि भएर धेरै पनि धाइयो होइन। अब किनकि यसलाई मेरो लक्ष्य नै होइन, यो अगाडि गएर गाओस् होइन, केही नभए नि एउटा घर बनोस्। अब घर पनि थिएन होइन, छैन, अब घर बनोस् एउटा, केही आफ्नो सपनाहरू पुरा गरोस् भन्ने। अब
भाइ टाढा भनेकै कहाँसम्म पुगेको रे?
हो
त्यो पनि के को सिलसिलामा?
केबी बाला
अब त्यो कार्यक्रम केपी बाला हेर्ने भने केपी बा भन्छन्, हाम्रो गाउँमा अहिलेसम्म बाटो गएको छैन, त्यही पनि गइयो।
खै लाइन पनि गाउँ गाउँमा पुगेको छैन, टावर पनि अहिलेसम्म छैन।
त्यही त लाइन पनि त्यो यसो मान्छे यसरी हिँड्ने जस्तो गरेर घर घर जहाँ जहाँसम्म भेटाउँछ त्यहाँ त्यहाँसम्म हाल्याउँछ, अनि त्यो टाढा गएको छैन, लाइन बिजोग छ।
अनि अहिले सबभन्दा पहिलो आवश्यकता के छ त्यो जौबारीमा?
भन्दा आवश्यकता भनेको बाटो, टावर,
आवश्यक बाटो, टावर, बिजुली
बिजुली पनि छैन अहिलेसम्म।
बिजुली त अझ अहिले सोलरले पनि काम गर्छ। टावर भएन भने त मान्छे बिमारी भएको बेला होइन, अब फोन गर्नलाई त टावर त चाहियो, त्यसको जरुरी छ। अब त्यो सोलर टावर पानी पऱ्यो जाँदा काम गर्दैन।
हुन्छ हो, त्यही भएर मैले भन्दैन। अस्ति पनि यहाँले त्यही भन्नाले
ल छिटो छिटो भन्दाखेरि के भनिन्छ रे?
सेलिब्रेटी सेलिब्रेटी अब त भयो, आयो अब त ढुक्कै।
आयो नि सेलरोटी त होइन। अब साथीलाई भोलि त बिदाई गर्नुपर्नेछ,
गर्ने किन नलाग्ने, लाग्छ नि धेरै।
दुःख लागेको छ कि नै? कति वर्षको लागि छुट्टिने हो?
अब यसको कहिलेसम्म हुन्छ खै हेरौँ।
कुन देश जान लाग्यो भाइ?
म चाहिँ दुबई।
ओहो, सानै उमेरमा अब दुबई जानुपर्ने बाध्यता आयो है।
हजुर, बाध्यता के गर्नु, नेपालको परिस्थिति यस्तै छ होइन, घरको जिम्मेवारी।
योभन्दा अगाडि पनि गएको हो नि यो त।
ए
हो र?
हजुर,
बुढ्नै नि, बुढ्नै गएर।
बुझ्न गएको।
जिम्मेवारी धेरै छ त्यसो भए काँधमा,
हजुर, अब जिम्मेवारी त धेरै नै छ होइन। अब घरको जेठो बाटो पनि परियो, अब बुवा पनि अब नाजुक होइन, ढाड भाँचिएर सक्नु हुँदैन अब त काम गर्नु पनि होइन।
हो र? ओहो,
अब सबै जिम्मेवारी आफ्नै काँधमा छ।
परदेशको यात्रा तय गर्नु भएको छ, अब साथीको खुसीमा केही खुसी पनि लाग्यो होला।
हजुर, एकदम खुसी छु म त, एकदम म बाहिरबाट पनि फुल सपोर्ट गर्ने छु होइन, एकदम एकदम खुसी छु क्या। यति होइन यहाँ आएर गीत रेकर्डिङ गऱ्यो, धेरै नै खुसी छु म होइन। यसकै लागि भएर धेरै पनि धाइयो होइन। अब किनकि यसलाई मेरो लक्ष्य नै होइन, यो अगाडि गएर गाओस् होइन, केही नभए नि एउटा घर बनोस्। अब घर पनि थिएन होइन, छैन, अब घर बनोस् एउटा, केही आफ्नो सपनाहरू पुरा गरोस् भनेर एकदम होइन यसको लक्ष्यको लागि। र तपाईँहरू गइदिनु भयो, पूजा सर लगायत सबै टिम हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्छु होइन।
बिनोद भाइ त भावुक हुनुभयो त।
अब यस्तो अब
अब बिनोद भाइको जीवनमा सबभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्ट ल्याउने भनेकै प्रवीण भाइ हैन? प्रवीण भाइले झुपु दाईसँग पुर्याउनु भयो।
हजुर,
अनि कसरी आयो?
जुपु दाईबाट अनि सामाजिक सञ्जाल चल्दा अनि हजुरहरूले ठ्याक्कै भोजा सरले पनि कमेन्ट गरिदिनु भयो, हजुरहरू जानुभयो। अहिले हजुरहरूले गर्दा पनि यो स्थान पाएको छ बाबुले, र अगाडि बढ्ने कमसेकम आफ्नो लक्ष्य सपना पुरा गर्न पाएको छ, धेरै खुसी छु।
प्रवीण भाइलाई के कुराले छोएको थियो? आउँदा त धेरै भक्कानिनु भयो नि बिदाईको बेला।
हजुर, अब त्यही त हो नि होइन, परदेशको अब यात्रा लागेको थियो होइन। अब त्यही समयमा अब भन्नुभएको थियो सरले अब काठमाडौँ जानुपर्छ सँगै भन्दाखेरि, अब किनकि मेरो त्यही दिन भिजा झर्दियो, अनि फोन आउँदाखेरि चाहिँ अब आउन पनि पाइएन होइन। यत्रो समय त साथ दिइयो, अब लास्टमा आएर छुट्नु पर्दा चाहिँ धेरै नै अब भावुक भइयो।
साथीको एउटा भाइको खुसीमा रमाउन पाइएन, रुनु पर्यो होइन?
हजुर, भाइको खुसीमा रमाउन पनि पाइएन। हजुर, अनि अब ठ्याक्कै अनि यो पनि रोइदियो होइन, फुपू पनि रोइदिनु भयो। त्यसपछि निकै गाह्रो भयो कि आफूलाई पनि आँसु कहाँनिर खस्यो थाहा पनि भएन।
त्यो आँसु खसाल्ने गीत छ नि त्यो, हिजो दिउँसो सँगै थिए।
हजुर, त्यसले झन् एकदम हर्ट फिल गर्थ्यो कि एकदम फ्यामिली छोडेर जान लाग्यो होइन। अब एक दिनको लागि होइन, अब भनौँ न नर्मली पनि 2 वर्ष त बस्नै पर्छ होइन। त्यही भएर एकदम भावुक बनाइदियो कि त्यो गीतले चाहिँ मलाई।
केही हर्षका आँसु होलान्, केही चाहिँ अब बिछोडको आँसु होलान्।
हजुर, यसले
त्यो जे होस् एउटा जे भयो राम्रै भयो, राम्रैका लागि हुन्छ भनिन्छ होइन।
हजुर हजुर हजुर
तर हिजो दिउँसो सँगै थियौँ, आज
छुट्नु पर्यो भन्दाखेरि त होइन।
छुट्नु। सुनाउन फेरि एकपटक सुनाउन, त्यो गीतले त साँच्चैकै मन छोएको थियो मलाई पनि।
ल एकचोटि, ल एकचोटि
रित्तो आत्मा छोडेर लाने मन कति र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बस्ले अब घुम्ती मर्ने बेला भयो। यही गीत थियो।
रात्रि बस्ले घुम्ती मोडेकै हो त।
मर्ने बेला भयो, मोडेकै भनौँ,
मर्दैछ पनि होइन।
मोड्दैछ, मोड्छ।
अनि बसमा भाइलाई त अलि अप्ठ्यारो भयो अरे, सो खाएका कुराहरू जौबारीका तिनी अर्ग्यानिक परिकारहरू आए रे फिर्ता हो? हो कि होइन?
त्यो यस्तो भयो रिङ्गाटा लाग्ने, त्यो कस्तो झन् जाम पऱ्यो भने त यस्तो झ्याउ लाग्ने
यस्तो भयो अब कहिले यात्रा लङ यात्रा पनि नहेरेको भाइ होइन। अब
भाइ टाढा भनेकै कहाँसम्म पुगेको रे?
हो।
त्यो पनि के को सिलसिलामा?
केपी बालाई
अब त्यो कार्यक्रम केपी बाला हेर्ने भने केपी बा भन्छन् हाम्रो गाउँमा अहिलेसम्म बाटो गएको छैन, त्यही पनि गइयो।
खै लाइन पनि गाउँ गाउँमा पुगेको छैन, टावर पनि अहिलेसम्म छैन।
त्यही त लाइन पनि त्यो यसो मान्छे यसरी हिँड्ने जस्तो गरेर घर घर जहाँ जहाँसम्म भेट्याउँछ त्यहाँ त्यहाँसम्म हाल्याउँछ, अनि त्यो टाढा गएको छैन, लाइन बिजोग छ।
अनि अहिले सबभन्दा पहिलो आवश्यकता के छ त्यो जौबारीमा?
भन्दा आवश्यकता भनेको बाटो, टावर,
आवश्यक बाटो, टावर, बिजुली,
बिजुली पनि छैन अहिलेसम्म।
बिजुली त अझ अहिले सोलरले पनि काम गर्छ। टावर भएन भने त मान्छे बिमारी भएको बेला होइन, अब फोन गर्नलाई त टावर त चाहियो, त्यसको जरुरी छ। अब त्यो सोलर टावर पानी पऱ्यो जाँदा काम गर्दैन। त्यही समयमा
के छ त अहिले सम्माननीय प्रधानमन्त्री केपी बाने हुनुहुन्छ के अरे, भाइको तर्फबाट के छ चाहिएको त्यो यसो भन्नु पर्यो नि त। सुरुमा
मैले भनेर के भने अब सुने त अब सुरुमा हाम्रो गाउँमा बाटो लगिदियो भने अनि त्यो टावर एकदम बरु त्योमा सोलरभन्दा लाइन जुराइदिने क्या त्यो होइन, जहाँ भेटोस् न त्यो कति पानी पऱ्यो भने नजाओस्, अनि पानी पऱ्यो अब घाम जान्छ, चार्ज सकिन्छ होला, अनि फेरि गइजान्छ टावर।
सुरुमा त बाटो नै चाहियो सुने त होइन,
युट्युबमा भिडियोहरू हेर्न त्यति पाइएन,
कहाँ डाटा चलाउन त्यो कति हिँड्नुपर्छ, अनि त्यो झ्याउन त्योभन्दा त बरु आनन्दले बस्यो बस।
आधी घन्टा तल आउनुभयो।
रुखमा चढेर पनि चलाइयो कि चलाइएन? रुखमा चढेर
कहाँ रुखमा चढेर कहाँ दिन्छ र, हुँदैन त।
दिन्न
त्यो के भने तल त्यो लाइन हाले नि तल गाउँ हो, त्यहाँनिर वाइफाई छ तिनवटा कतिवटा, त्यो वाइफाई चलाउन जाने नि झ्याउ हुन्छ कि। अब अर्काको गाउँमा पनि त्यस्तै
भनेपछि दुखद रह्यो बाल्यकाल।
एकदम।
ल धन्यवाद।
हस्,
काठमाडौँतिरै बस्ने विचार छ कि अब फेरि गाउँ फर्केर जाने?
सकेसम्म काठमाडौँ बस्ने, काठमाडौँ केही गर्ने इच्छा।
काठमाडौँ के गर्ने छ?
हजुर हजुर पनि
पहिलोचोटि काठमाडौँ। जस्तै गीत रेकर्डिङ त भइरहेको छ होइन, कति गाह्रो भएको छ?
हजुर।
जस्तै गाउँघरमा गाउँमा गीत सङ्गीत पनि सिक्नु भएन होइन,
अलि त सिकाइदिइहाल्नुहुन्छ नि त्यो, अब सिकाएपछि त होइन जस्तो काम पनि सजिलै हुन्छ कि। अब कहिले फास्ट हुन्छ कहिले स्लो हुन्छ, भाइ यहाँनिर यस्तो भयो भने सिकाउनुहुन्छ, अनि त्यो फ्याट्ट आइहाल्छ, अनि त्योभन्दा अरू के सिक्नु पऱ्यो र, गाह्रो भएको छ नि, गाह्रो चाहिँ।
अनि कति गाह्रो चाहिँ कतिको हुँदो रहेछ? गाह्रो भएन।
ल अहिले भर्खरै
अब है यो भएन भने हप्काए पो गाह्रो हुने हो। अब सबैले राम्रो मनले बाबु यस्तो भएन भन्नुहुन्छ, अनि एकदम खुसी लाग्छ, हुन्छ दाइ हुन्छ भन्यो, अनि त्यही ट्राई गरेर बस। अब हुन्छ नि त, हामी कमाउन गयो भने गयौँ भने अब कतै अनि त्यसपछि राम्रो काम भएन भने वा यस्तो गर्ने बेसी गरी हप्काउने, अनि त्यस बेला त अब धेरै नराम्रो लाग्छ नि त। अब त्यहाँ त यहाँ त्यस्तो हुँदैन अब होइन, एकदम राम्रो पाराले यस्तो फिल्डमा गाउनु पऱ्यो, अनि एकदम मिलाएर गाउनु पऱ्यो भने सम्झाउनुहुन्छ, त्यो सम्झाए त आफ्नो लागि हो नि त।
आज रेकर्ड गरेको गीत गाउन सकिन्छ है?
सक्छु होला, सक्नु त।